खुल्दुली मेटाउन चाहन्छु। यहाँहरू समक्ष एउटा कुरा सुनाउन चाहन्छु। कुरा सुन्ने हो पहिला गीत सुन्नुभन्दा अगाडि। कुरा के छ भन्दाखेरि अस्ति चाहिँ मैले त प्लेन कहिले पनि चढेको थिइनँ, प्लेन देखेकै थिइनँ। काठमाडौँबाट पोखरा जानेसम्म त्यो मिनी बसमा चढ्थेँ, त्यति नै सिट हुन्छ होला भनेको त मेरो यहाँ अब त्यो प्लेन त यहाँबाट उहाँसम्म हुँदो रहेछ सिट। रिमा दिदी र हाम्रो दाई, चारजना दाईहरू चाहिँ पछाडि सिटमा पर्नुभयो। म चाहिँ अगाडि कहाँ कहाँ परेँ क्या, यता यता कता हो यता, दिदीहरू चाहिँ उहाँ पऱ्यो। म त प्लेनमा एक्लै परेँ, भाषा पनि आउँदैन, बोल्न नि आउँदैन, म त रुन मन लाग्यो। भाग्य मेरो कस्तो भन्नुहोस् न, यता दाहिने साइडमा चाहिँ नेपाली झिल्के ठिटो परेछ क्या, हङकङ आउने नै, हङकङ आइडीवाला लाउरे परेछ क्या है। अनि त्यो ठिटोले के भन्यो सुन्नुहुन्छ? के हो र बहिनी, तपाईँ त कस्तो नेपाली जस्तो देख्ने हो क्या दाइ, नेपाली हो, तपाईँ किन अरू नबोल्ने, अघिदेखि एक्लै भएको छु म भने। त्यसपछि म त अप्ठ्यारो लागेर हो क्या बहिनी, तपाईँ हङकङ जानु लाग्नु भयो हो दाइ भने। अनि हङकङमा के को लागि जानु लाग्नु भयो भने आइडीवाला। के को आइडीवाला हुनु दाइ, मलाई त हङकङका त्यो गुरुङ दाइहरूले दोहोरी गाउन बोलाइछन् का, त्यहीँ जानु लाग्यो भने मैले। अनि कहिले हो क्या कार्यक्रम भने त्यो दाइ, त्यो छिटोले भनौँ न अब है। त्यसपछि डिसेम्बर 2 मा छ अरे क्या कार्यक्रम, तपाईँ नै आउनुहोस् है दाइ भने। कहाँ रहेछ ठाउँ त थाहा थिएन मलाई, जसरी पनि खोजी खोजी आउनुहोस् दाइ, जोर्डनमा बस्ने हो अरे, टिकट जति भने नि पाउँछ, तपाईँ पनि आउनुहोस् है भने मैले है। त्यसपछि मलाई हेरेको हेरे हेरेको हेरे गर्छ अरे त्यो छिटोले क्या। अनि त्यसपछि हेरे हेरे गर्छ, मलाई चाहिँ अप्ठ्यारो लागेको, यो के भन्नु खोज्यो र भन्छु क्या। त्यसपछि उसले 15 मिनटपछि मेरो मुखा हेरे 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 हेरे, ओ बहिनी भन्यो कि किन हो दाइ भने, तपाईँको बिहा भएन भन्यो कि। यसरी अप्ठ्यारो लाग्यो, किन दाइ सोध्ने यसै, बिहा त भएन कहाँ, राम्रो लाग्न नराम्रोसँग जानु मन लाउँदैन आफूलाई, बिहा त भएन भयो भन्यो मैले। त्यसपछि फेरि चुप लाग्यो त्यो लाउरे क्या, भइरह्यो क्या भइरह्यो, चुप लाएर बस्यो। मेरो मनमा चाहिँ किन यो लाउरे नबोल्ने फेरि, यसलाई त यसको त घरमा बुढी रहेछ क्या भने मैले। अनि मैले बिहा भएन भनेको, यसो घरमा बुढी रहेछ, यसलाई पिर परेछ क्या भने। 15 मिनटपछि त त्यो लाउरे त यस्तो बोले क्या, जुल्फी तलाएर है, मतिर हेरेर यसले के भन्छ भने, ओ बहिनी किन र दाइ किन र भने, म त मन पऱ्यो क्या तपाईँलाई त, म त मन पऱ्यो क्या, मङ्सिर पनि लागेछ, तपाईँको पनि बिहा नभएको मेरो पनि बिहा नभएको, हामी दुईजना जाउँ है बिहा गरौँ है हङकङमै बिहा गरौँ भन्छ। म त दम खाएँ, ए आमा हो। अन्त मैले भने के हो र दाइ तपाईँ भेट्न भ्याएन, बोल्न भ्याएन, यहाँ 15 मिनट भएन तपाईँले मेरो बोली मिसेको, कहिले बिहा गरौँ भने के हो र तपाईँ के हो भने कि। त्यसै त आँट्यो के, आँट्यो के त्यो लाउरे छिटो त अलिक दम नभएको परेछ क्या। केटीले त्यसो भने बेला त के हुन्छ त नि, तिम्रो बिहा भएन नभएको हो के अरे, जाने हिँड्न आइडीवाला हो पालिहाल्छु नि भन्नु सक्नु पर्थ्यो क्या उसले, भनेन मलाई। अनि मैले किन हो दाइ भनेको त आत्तिएर क्या, आत्तिएर रातो र पिरो भयो। त्यसपछि त्यो के भन्छ यो प्लेन अब बस्यो क्या बस्यो, मलाई त्यो इङ्ग्लिसमा भन्न आउँदैन, प्लेन बस्यो है। अहिले भर्खर भनेको थियो दाइले ल्यान्ड भन्नुपर्छ भन्थ्यो, ल्यान्ड भयो क्या प्लेन है। त्यसपछि अब त्यो झिल्के त रातो र पिरो भइसकेको थियो, मलाई चाहिँ बोलौँ बोलौँ लागेको थियो, तर ऊ चाहिँ रातो र पिरो भएर आफ्नो सामान यसरी सामान तान्यो, त्यो खुवाइ खुवाइ घुम्ठा हुँदो रहेछ, त्यो घुम्ठामा आफ्नो सामान झिकेर ल है बहिनी नबिर्सनु होला के अरे, बाटामा भेटा बोल्नुहोस् है भने, ए दाइ तपाईँ पनि नबिर्सनु है कार्यक्रम हेर्दा आउनु है भने। अनि त्यो लाउरे आफूले गयो। मलाई लाग्छ पक्का पनि यतै कतै हुनुहुन्छ होला है, तपाईँ हुनुहुन्छ होला। यदि तपाईँ कुनामा हुनुहुन्छ भने तपाईँ नरिसाइकन बस्नुहोस्, तपाईँको कुरा खोल्यो भनेर नरिसाउनुहोस् क्या, तपाईँलाई कसैले चिनेन है। अब मैले चाहिँ त्यो लाउरेले होइन, यो कुरामा मात्रै अलि लामो कुरा भयो, गीता थापा धेरै बोल्यो नभन्नु होला, मेरो मनको खुल्दुली मेटाएको मात्रै हो। त्यो लाउरेले होइन मलाई के के भन्यो त है, मलाई के के भयो क्या त्यो लाउरेसँग कुरा गर्दाखेरि, त्यो म तपाईँलाई गीतमा सुनाउँछु है। आमाहरू हुनुहुन्छ भने विशेष गरी आमाहरूलाई सम्बोधन गरेर बनाएको छु मैले गीत। सुरुमै या आमा दाई के भन्नुभयो मलाई तपाईँले भनेपछि एउटा गीत बनाउनु मन लाग्यो, अनि मैले त्यो हङकङ आउँदा आउँदै बनाएको गीत हो। तपाईँहरूले मलाई साथ दिनुपर्छ अनि नाच्नुपर्छ, ताली बजाउनुपर्छ है। है तयार तयार है।
मुसु मुसु हाँसिरहन्थ्यो मलाई मात्रै हेरी। यामा जाउँ भन्यो मलाई कसले हङकङको लौरेले। यामा जाउँ भन्यो मलाई कसले हङकङको लौरेले। कसले हङकङको लौरेले। नाच्नु न भाइ, कोही कोही त छ्या, झगडा छ। कोही त नाचेको, कोही देखिन। स्याबास। ए यामा जाउँ भन्यो मलाई। रुखो